स्थानमा सीसी क्यामेराहरू जडान गरेर त्यसको निगरानी पनि हामीले गरिरहेका छौँ र नेपाल भारत र नेपाल चीनमा विशेष गरी एकल गस्ती पनि हुन्छ र संयुक्त गस्तीहरू पनि हुने गरेको छ। त्यस्तै गरी नेपाल भारतमा 6775वटा संयुक्त गस्ती र नेपाल चीनमा 11वटा चाहिँ संयुक्त गस्तीहरू सञ्चालन भएको छ। समकक्षी बैठकहरू पनि हुन्छ। त्यस्तै गरी 2081-82मा
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
कुल 68वटा चाहिँ समकक्षी बैठकहरू नेपाल भारतको भयो भने 28वटा नेपाल र चीनको हाम्रो चाहिँ समकक्षी बैठकहरू भएका छन्। र सीमा इलाकामा विशेष गरी अघि माननीय मन्त्रीज्यूले भन्नुभयो जस्तै लागु औषधको ठुलो समस्या छ। लागु औषध नियन्त्रण गर्नको लागि सशस्त्र प्रहरी बलहरू त्यहाँ खटिएको सक्रिय रूपमा खटेका छन् र उदाहरणको लागि हामीले 81-82 सालमै हेर्दाखेरि यो ड्रग्सको ट्याब्लेटहरू 2,76,141, ड्रग्स लिक्विड 1,40,000 लिटर, ह्यासिस 600 काम गर्नुपर्ने, हामीले जनतालाई चाहिँ दिन नसक्ने तर चाहिँ कानुन कार्यान्वयन गर्नुपर्ने हिसाबले सीमावासीसँग सम्बन्ध राम्रो गर्नुपर्छ भन्ने हिसाबले सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम हामीले सञ्चालन गर्छौँ। त्यो गर्दाखेरि हामीले आन्तरिक बजेटबाटै क्विक इम्प्याक्ट प्रोजेक्ट भन्ने सानो सानो प्रोजेक्टहरू जस्तो धारा बनाउने, इनार बनाउने, अनि त्यहाँको जनताहरूलाई चाहिँ हेल्थ क्याम्पहरू गरेर उनीहरूको चाहिँ मन मस्तिष्क जित्ने काममा चाहिँ हामी लागेका छौँ। र विशेष गरी सीमा जोडिएको इलाकाहरूमा हामीले अहिलेसम्म यात्रु प्रतीक्षालय, खानेपानीको धारा, खानेपानी ट्याङ्की, सार्वजनिक शौचालय निर्माण, घर मर्मत गरिदिने गरेर 51वटा ठाउँ स्थानमा चाहिँ यो 81-82मा हामीले गऱ्यौँ भने त्यसै गरी सिपमूलक तालिम, केशकर्तक तालिम 13 स्थानमा डकर्मी 4, इलेक्ट्रिसियन 2, रङरोगन 3 गरी जम्मा चाहिँ 171जनालाई हामीले यो ट्रेनिङहरू चाहिँ त्यहाँको नागरिकहरूलाई हामीले यस्तो तालिमहरू पनि दियौँ। त्यस्तै हेल्प डेस्कहरू छन्, स्वास्थ्य शिविरहरू 30 स्थानमा गरेका छौँ, शैक्षिक सामग्रीहरू 13 स्थानमा वितरण गरियो। छात्रवृत्ति 2वटा, एउटा झापा जिल्लाबाट नेपाली एफएफ स्कुल सप्तरीमा र मुस्ताङ जिल्लाबाट नेपाली एफएफ स्कुल किर्तिपुरमा प्रत्येक वर्ष 2टा विद्यार्थीलाई चाहिँ हामीले सीमा जोडिएको जिल्ला र सीमा जोडिएको स्थानबाट गरिब र जेनदार विद्यार्थीहरूलाई हामीले एफएफ स्कुलमा पढाउन खोजेका छौँ। यो गर्दाखेरि चाहिँ सरकारको तर्फबाट यो खालको पहलहरू भयो भने सीमाको व्यक्तित्वहरूलाई चाहिँ नागरिकहरूलाई सरकारप्रति चाहिँ अझ बढी विश्वास बढ्न गई सरकारलाई सहयोग गर्ने पनि अवस्था देखिन्छ। अब यो वृक्षारोपण, सौन्दर्यकरण, जनचेतनामूलक कार्यक्रम, लागु औषधको राजस्व चुहाव नियन्त्रण, आगलागी, सीमा अपराध, अवैध चोरी निकासी सम्बन्धी 1307वटा हामीले जनचेतनामूलक कार्यक्रम गरेका छौँ भने वडा अध्यक्षसँग अन्तर्क्रिया कार्यक्रम 377वटा गरेका छौँ। यो भनेको सिमाना जोडिएको जनप्रतिनिधि वडा अध्यक्षज्यूहरूलाई बोलाएपछि त्यहाँको समस्या पनि थाहा हुने र के गर्नुपर्छ भन्ने हामीले फिडब्याक पनि लिने र उनीहरूलाई चाहिँ सुरक्षा पनि दिने हिसाबले 377 स्थानमा यसपालि चाहिँ हामीले प्रत्येक वडा अध्यक्षज्यूहरूलाई बोलाएर चाहिँ अन्तर्क्रिया कार्यक्रम हामीले गर्ने गरेका छौँ। त्यसै गरी हात हतियार बरामद सम्बन्धी यो साल चाहिँ 20वटा हात हतियारहरू, यो भरुवा बन्दुक, कट्टा पिस्तोलहरू लगायत 20वटा हात हतियारहरू बरामद गरेको छ भने अब इन्टरनल सेक्युरिटी कुरा गर्दाखेरि मैले अघि नै भने यो पहिला पहिला चाहिँ यो अपराध लुटपाट, डाका डकैती गरेर वर्षमा चाहिँ 130वटा लगभग चाहिँ घटनाहरू घटेको देखिन्छ यो तथ्याङ्क हेर्दाखेरि भने हाइवेमा चाहिँ 90 पटक लुटपाट भएको देखिन्छ भने यो घटनाहरू चाहिँ अहिले बन्द भएको छ। सबै सुरक्षा निकायहरूको एक्टिभ चाहिँ पेट्रोलिङदेखि लिएर परिचालनले गर्दाखेरि। त्यस्तै गरी अब हामीले यो सम्बन्धी चेक जाँच गर्ने क्रममा 271 केजी सुरहरू चाहिँ अब नियमअनुसार नमिल्ने भएको यसको राजस्व तिराउँदाखेरि 42 करोडको राजस्व सङ्कलन पनि भएको छ। र त्यस्तै गरी अब विभिन्न गाडीहरू, शङ्कास्पद गाडीहरू हामीले चाहिँ नियन्त्रणमा लियौँ। 451वटा ठुला गाडी र साना चाहिँ 92वटा गाडीहरू राजस्व अनुसन्धान विभाग कार्यालयलाई अनुसन्धान गर्नको लागि हामीले पठाएका छौँ। विपद व्यवस्थापन सम्बन्धीमा हामीले 41वटा मनसुन जन्य र 9वटा स्थायी बेसहरू अहिले चाहिँ 41 भनेको अलि मनसुनको अवधिमा 3 महिना गएर ठाउँ ठाउँमा बस्छ र त्यसपछि फेरि फर्केर जान्छ, त्यो हिसाबको बेसहरू स्थापना गरेका छौँ। र हामीले अहिलेसम्म जीवित उद्धार 14,900, मृत्यु उद्धार 4144 र घाइतेहरूको उद्धार 11,779 गरेका छौँ। र अब यो विगत 5 वर्षमा हामीले चाहिँ विद्यालय, क्लब सब चाहिँ सबैलाई जनचेतनामूलक कार्यक्रम दिँदाखेरि अहिलेसम्म क्लब समुदाय 2982, विद्यालय 4008 र जम्मा 3,68,116 जनालाई चाहिँ हामीले त्यो जनचेतनामूलक कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। र यसैपालिदेखि हामीले विपद स्वयंसेवक परिचालन विस्तारित तालिम एनडिआरआरएमबाट स्वीकृत भएर गरेका छौँ। जो 18 दिनको हुन्छ। यो तालिम गरिसकेपछि र हामीले बेसिक चिजहरू स्थानीय निकायले दिन्छ, उसको पनि जिम्मेवारी हो। त्यहाँबाट दिएपछि चाहिँ साधारण खालको रेस्क्युहरू त्यहीको जनताले गर्न सक्छ भन्ने हिसाबले हामीले एउटा नयाँ अवधारणा लागू गरेर यसपालि 862 जनालाई चाहिँ यो तालिम हामीले सम्पन्न गरिसकेका छौँ। यो तालिम भनेको चाहिँ विपदको फर्स्ट रेस्पोन्डर नागरिक जो हुन्छ उसले चाहिँ उनीहरूले नै गर्न सक्ने गरी यो देशभरि नै गर्ने चाहिँ हाम्रो योजना छ। यो गर्दाखेरि यो ज्यादै नै प्रभावकारी हुने हामीले महसुस गरेका छौँ। त्यस्तै विपद सूचक भन्ने एउटा हामीले प्रोग्राम चलाएका छौँ। त्यो चाहिँ प्रत्येक वडा वडामा चाहिँ विपद सूचक भनेर 25-25 जना, अब सङ्ख्या ठ्याक्कै भएन तर हामीले 25 जनाको दरले चाहिँ तोकेका छौँ। त्यो गर्दा उहाँहरूलाई चाहिँ हामी साधारण तालिम दिन्छौँ र कहीँ केही विपद पऱ्यो भने तत्काल खबर गर्नुहोस् र रेस्पोन्स पनि गर्नुहोस् भन्ने हिसाबले हामीले उहाँहरूलाई भन्दाखेरि चाहिँ हामीले 1,67,309 जना चाहिँ विपद सूचकहरू तयार गरेको छ। उहाँहरूलाई हामीले नेपाल प्रहरीको 100 नम्बर, सशस्त्र प्रहरी बलको 1114 नम्बर लगायत जिल्लाको सिडिओ अफिसको नम्बर, सेनाको नम्बर को को जान सक्छ सबै नम्बरहरू उपलब्ध गराएर उनीहरूलाई सुसज्जित गर्ने काम पनि हामीले गरेका छौँ। त्यसै पृथ्वी हाइवेमा चाहिँ दुर्घटना हुन्छ, त्यो दुर्घटना भइसकेपछि तत्काल उपचार पायो भने चाहिँ धेरै मान्छेहरू मर्दो रहेछ, डेटा मसँग यहाँ भएन। त्यस कारणले यो response, post crash response and care service भनेर सडक विभागबाट एउटा प्रोजेक्ट सुरु भएको छ। यसमा चाहिँ सशस्त्र प्रहरी बलले हाम्रो कुरिनटारमा कमान्ड पोस्टको रूपमा रहेर हामीले चाहिँ काम गरिरहेका छौँ। र यो तस्करीहरूसँग धेरै झडप हुन्छ। यसमा चाहिँ यो सम्मानित समितिमा मैले जाहेर गर्नुपर्ने कुरा धेरै हाम्रो चाहिँ जनचेतना जगाउन पनि आवश्यक छ, विशेष गरी तराईको सिमाना इलाकामा त्यहाँ चाहिँ तस्करसँग झडप हुँदा हाम्रो चाहिँ धेरै कर्मचारीहरूको मृत्यु पनि भएको छ। त्यस कारणले यस्तो चाहिँ घटनाहरूलाई रोक्नको लागि यस्तो मृत्यु भएको अवस्थामा इन्सुरेन्सदेखि लिएर अन्य कुराहरूले चाहिँ सरकारको तर्फबाट पहल गर्नुपर्ने अवस्था छ। सुरक्षाकर्मीको मनोबल बढाउन के के प्रयासहरू भयो भन्ने सम्बन्धमा छोटकरीमा अहिले हाम्रो यो विधेयक जुन चाहिँ अहिले बढेको छ त्यसमा धेरै कुराहरू हामीले राखेका छौँ। जस्तो यो कर्मचारीहरूको अवकाश उमेर 16 वर्ष, 18 वर्ष, 20 वर्ष पाउने सुविधाहरू यसमा गरेका छौँ। हामीले चाहिँ मेस, शौचालय, ब्यारेकदेखि लिएर एक जवान एक बेडिङको नीतिहरू लागू गरेका छौँ। त्यसले गर्दा सानो सानो कुराहरूले पनि मोराल बढ्ने हुने हुनाले र अब हामीले सशस्त्र प्रहरी कर्मचारीलाई अवसर चाहिँ देशभरि जान्छ र जवानदेखि बिलादारसम्मलाई चाहिँ 3वटा प्रदेश उसले जागिर 16 वर्ष खायो भने 5-5 वर्ष 6 वर्ष गरेर अन्तिम वर्ष चाहिँ आफ्नो प्रदेशमा, कम्तीमा प्रदेशमा पर्ने, जिल्लामा चाहिँ होइन कि प्रदेशमा पर्ने हिसाबले हामीले चाहिँ एउटा डकुमेन्ट तयार गरेर त्यो अनुसारले हामीले तयारी गर्दैछौँ। र उत्कृष्ट कार्य गर्ने हामीले वर्षको 50 जनालाई चाहिँ 10,000 दिएर पारिवारिक रूपमा उनीहरू भिजिट भनौँ न, आन्तरिक पर्यटन पनि हुने र कल्याणकारी कोष मार्फत हामीले एउटा त्यो व्यवस्था गरेको छौँ पोहोर सालदेखि। त्यसले गर्दाखेरि राम्रो काम गर्ने मान्छे चाहिँ आफ्नै परिवारसहित घुम्न जान पाउँछ भन्ने हिसाबले र कर्मचारी लक्षित सुपथ मूल्यहरू पसल गरिएको छ। र हामीले रिटायरमेन्टपछि केही सिप प्राप्त होस् अन्त जागिर खाँदा पनि भने एक सिप एक जवान भनेर एउटा हामीले कार्यक्रम आयोजना गरेका छौँ, के अरे योजना ल्याएका छौँ। र यो अनुसारले अहिले चाहिँ त्यो विभिन्न टकर्मी, सिकर्मी, इलेक्ट्रिसियन, मोबाइल बनाउनेदेखि लिएर IT computer सम्बन्धी विभिन्न ट्रेनिङहरू हामीले दिएका छौँ। त्यसै गरी प्याप्सन अन्तर्गत अब विभिन्न छात्रवृत्तिहरू सबै बच्चाहरूलाई हाम्रो स्कुलमा पढाउन मिल्दैन, त्यो हिसाबले प्याप्सनसँग हामीले सम्झौता गरेर चाहिँ शहीद परिवारहरू राम्रो काम गरेको जेएनदार बच्चाहरूलाई चाहिँ देशभरि नै प्याप्सनले चाहिँ एउटा हामीले एमओयु गरेर छुटमा बच्चाहरूलाई हामीले बच्चाहरूलाई पढाउने कामहरू गरिरहेका छौँ। र एबिएफ अस्पताल हाम्रो अहिले 110 सयको छ, यसलाई चाहिँ 300 सयमा स्तरोन्नति गर्नको लागि अब स्वीकृति पनि प्राप्त भएको छ र यसको भौतिक संरचनाहरू निर्माणको चरणमा छ। र हाम्रो सबै युनिटहरूमा चाहिँ अब महिलाहरू पनि हुने, बच्चाहरू जाने, बच्चा पनि हुने कारणले गर्दाखेरि एउटा शिशु स्याहार केन्द्रहरू बनाउने हामी सबै युनिटहरूमा त्यो बनाएको छ। त्यसपछि त्यो महिलाहरूले बच्चाहरू धेरै उहाँ हेर्ने र ड्युटी पनि गर्नलाई सजिलो हुने र मन्टेसरीसम्मको क्लास पनि सानो स्तरको एजुकेसन पनि दिने कामहरू हामीले गरेका छौँ। र ऋण सुविधाहरू छ हाम्रो कल्याणकारीबाट, उनीहरूले चाहिँ सस्तो ब्याजदरमा 6% ब्याजदरमा चाहिँ सुविधा दिएर घर बनाउने सुविधाहरू पनि हामीले दिएका छौँ। र अब अन्य विभिन्न योजनाहरू पनि हामीसँग रहेका छन्। अब सशस्त्र प्रहरी बलको यो अझ मोराल बढाउनको लागि चाहिँ अपेक्षाहरू पनि छन्। यसको लागि जस्तो हाम्रो 103वटा मात्रै स्थायी कार्यालयहरू छ, तर 574 कार्यालयहरूमा चाहिँ हामी परिचालन हुनु परेको छ। 17वटा जिल्लामा त हाम्रो अस्थायी कार्यालय नै छ। जस्तो यहीँ पनि अब नजिकै हेर्ने हो भने यो सिन्धुली, धादिङ यस्तो जिल्लाहरू लगायत 17वटा जिल्लामा चाहिँ हाम्रो स्थायी कार्यालय पनि छैन। यसको दरबन्दी पनि स्थायी रूपमा आउनुपर्ने अवस्था छ। र नेपाल सरकार 425वटा बिओपी स्थापना गर्ने लक्ष्यमा अहिले जम्मा 260वटा मात्रै स्थापना भएको छ। त्यही पनि घर बस्ने ठाउँहरू धेरैको चाहिँ समस्या छ, गाडीहरू छैन, मोटरसाइकल पनि नभएको स्थानहरू छ। र हामीले भविष्यमा प्रत्येक सम्म ठाउँमा प्रत्येक 2 किलोमिटरमा र पहाडी ठाउँमा चाहिँ कम्तीमा 15 किलोमिटरमा बिओपीहरू राख्नलाई अहिले लोकेट गर्ने कामहरू हामीले गरिरहेका छौँ। अब सिमानामा अहिले चाहिँ हामीले यो अभिलेख पनि राख्नलाई बिस्तारै सुरु गर्दैछौँ, जसले गर्दा तेस्रो र आपराधिक मनोवृत्तिका मान्छेहरू आउनलाई कन्ट्रोल होस् भन्ने हिसाबले हामीले त्यो हिसाबले चाहिँ काम गरिरहेका छौँ। अन्य कुराहरू सबै राम्रैसँग भइरहेको छ हजुरको। अब यो अलिकति इन्सुरेन्सको कुराहरूमा हामीले यही मनोबल बढाउन चाहिँ अस्ति जम्मा 500 जना, धेरैजना गर्नलाई बजेट पुगेन। 500 जना भनेको गोताखोरहरू, हाम्रो गोताखोरहरू र हाई अल्टिच्युडमा खटिने मान्छेहरूलाई 500 जनाको इन्सुरेन्स चाहिँ हामीले एउटा कम्पनीसँग गऱ्यौँ। त्यो गर्दाखेरि जम्मा त्यो नाम परेको व्यक्तिहरू पर्दा चाहिँ 25 लाख रुपियाँको इन्सुरेन्स पऱ्यो। हामीले इन्सुरेन्स गरेको छौँ भर्खर अहिले 3-4 दिन अगाडि। त्यो हामीले किन गऱ्यो भने अस्ति कोशीमा विपदमा बिताउ के अरे परेकालाई बचाउनुपर्छ भन्नेले अभ्यास गर्न गए, बझाङमा पनि त्यस्तो घटना घटेर हाम्रो आफ्नै चाहिँ क्षति भयो। त्यो हुँदाखेरि चाहिँ उसको परिवारलाई हामीले दिन सक्ने, बोल्न सक्ने ठाउँ भएन। त्यसको लागि चाहिँ यस्तो यस्तो व्यक्तिहरूलाई यस्तो पर्दाखेरि कम्तीमा त्यति 25 लाख दिन सकियो भने उसको बच्चा बच्चीको भविष्य राम्रो हुन्छ भन्ने हिसाबले हामीले त्यो पनि अलिकति सुरु गरेका छौँ। यसलाई चाहिँ सरकारी स्तरमै यो यस्तो रिस्क ड्युटी गर्ने जवानहरूलाई चाहिँ त्यो खालको एउटा गरिदिन सकियो भने मोरल उनीहरूको चाहिँ धेरै बढ्न जान्छ। यो मैले सम्मानित समितिमा यति जाहेर गरेँ। र यो एउटा मैले जाहेर गर्ने पनि कुरा पोसाकको बाहिरबाट हेर्दाखेरि अब जागिर खाएको गरेको नेपालमा चाहिँ रोजगारीको हिसाबले पनि धेरै ठुलो देखिन्छ, काम गरिरहेको भनेको चाहिँ एउटा त्यो हिसाबले चाहिँ हेरिन्छ, तर धेरै चाहिँ समस्यामा चाहिँ काम गर्नु परिरहेको छ सुरक्षाकर्मीहरूलाई। हामीलाई अब रासनकै पनि धेरै कमी छ। मैले पहिला पनि जाहेर गरेँ, हामी जम्मा 203 रुपियाँ छ काठमाडौँमा, त्यसले चाहिँ दिनभरिको बिहानदेखि बेलुकासम्मको चियादेखि लिएर बेलुका सुत्ने बेलासम्म खानुपर्ने छ, त्यो म्यानेज गर्नुपर्ने छ भने पोसाकमा हामीलाई नेपाल सरकारले नियमावलीमा दिएको पोसाक जस्तो सशस्त्र प्रहरीको हकमा किन्नु पर्दाखेरि लगभग 3 करोड 3 अरब 7 करोड चाहिँ हामीलाई आवश्यक पर्छ। जति लेखिदिएको छ त्यति चाहिँ यो हामीलाई चाहिँ पोसाकहरू पाउनको लागि, तर वार्षिक निकास हामीलाई जम्मा चाहिँ 61 करोड 18 लाख यो सालको हिसाबले गर्दाखेरि भनेपछि त्यो पोसाकमा बुट हुँदैन, लुगा हुँदैन, त्यो अनुसारको क्वालिटी अनुसारको हामीलाई किन्न चाहिँ समस्या छ। कम्तीमा सेक्युरिटीको जवानहरूलाई यो खालको व्यवस्थामा अलिकति नेपाल सरकारले सिरियस रूपमा सोचिदियो भने अझ चाहिँ मोरल हाई नै हुन्छ भन्ने मलाई लाग्छ। र अब अरू कुराहरू मैले पछि जाहेर गर्ने नै केही जिज्ञासाहरू भयो भने अहिले
कम्तीमा इन्डियाको बोर्डरपट्टि चाहिँ प्रेसक्रिप्सन नभइकन ड्रग्स नबेचिदिन चाहिँ त्यहाँको चाहिँ फार्मेसीहरूलाई त्यो खालको परिपत्र गरिदियो भने ड्रग्स यहाँ आउने चाहिँ सम्भावना कम हुन्छ भनेर हामीले बारम्बार चाहिँ अनुरोध गरिरहेका छौँ। अब सीमा अभिलेख राख्ने काम हामीले सुरु गरेका छौँ। हामीले परिचयपत्र सबै नहेरे तापनि अब सबै ठाउँमा जनशक्ति र टेक्नोलोजी अरू स्रोत साधनले गर्दाखेरि अलिक कम भएको त्यो चाहिँ हामी राख्न सुरु गरिसकेका छौँ। यो हामी हुन्छ। अब यो मनोबल घट्ने अर्को एउटा मुख्य कुरा के छ भने सभाज्यू, यो 76 सालदेखि पेन्सन पाउँदैन। सेक्युरिटी फोर्समा जो 24 घन्टा खटेर बस्छ 8 घन्टा बराबरको तलब उसले खाने हो। खासै भन्ने हो भने त सेक्युरिटीको 24 घन्टा खटिने मान्छेले 8 × 3 बराबरको सुविधा तलब पनि त्यसरी दिनुपर्ने हो। त्यति हुँदाहुँदै पनि अब पेन्सनको एउटा चाहिँ अलिकति चार्मिङ थियो, पेन्सन हुन्छ बुढेसकालमा भनेर मान्छेहरू आउँथ्यो। अब यो रिस्कको जब युनिफर्म लगाएर रिस्कको जब खानलाई चाहिँ मान्छेहरू आउने सम्भावना धेरै कम हुन्छ। यो भनेको राष्ट्रिय सुरक्षामा हाम्रो खतरा पर्ने सम्भावना हो। यसमा मान्यज्यूहरूले धेरै अलिकति सोच्नुपर्छ हामीले नीति बनाउँदा जस्तो लाग्छ। अब मान्य नारायण दत्त मिश्रज्यूको यो सुतेको बेलामा मलको ट्रक पास गर्ने भन्ने कुरा आयो। यो मलाई पनि यो एउटा तस्करी समूहहरू हुन्छ फेरि हाम्रो यहाँ, त्यो समूहहरूले चाहिँ त्यही भनेर फोन गर्छ। उनीहरूले ट्रक गयो व्यक्ति समात्यो भन्छ, तिनै मान्छेहरूले पनि मान्यज्यूलाई त्यही अनुसारले पनि भने पनि हुनसक्छ। अहिले बोर्डरबाट ट्रकमा, मैले भने फेरि दोहोऱ्याएर, ट्रकमा, चारपाङ्ग्रेमा र नेक्ससको रूपमा मिले मतले कुनै पनि तस्करी हुन्न।
व्यक्तिगत रूपले त्यहाँ बसेको मान्छेहरू बदमासी हुन सक्ला, तिनलाई हामीले चाहिँ कारवाही गरेका छौँ। त्यो व्यक्ति यही समाजको हो, यसलाई चाहिँ हामीले जिम्मा लिन सक्दैन। तर त्यो चेन अफ कमान्डमा चाहिँ यो तस्करी गराउने नेक्ससको कुरा चाहिँ हाम्रोमा छैन। यसमा चाहिँ मैले यकिन गरेर सम्मानित मैले यो सदनमा जाहेर गरेँ। अर्को यो प्रहरी सुत्दैन, त्यहाँमाथि पनि सशस्त्र प्रहरी खटिएको बोर्डरमा सुत्दैन, बोर्डरमा प्रहरी सुत्यो भने हामी रहँदैनौँ। त्यस कारण मैले यति कुरा जाहेर गरेँ। अनि यो 1200-1300 जति भरियाहरू छ यो तस्करीले प्रयोग गर्ने बोर्डरमा, यसको लागि अल्टरनेट रूपमा हामीले सोचिदिनु पर्यो। यिनलाई रोजगारी दिने हो कि खेती दिने हो कि, जस्तो हामीले अब सुकुम्बासीहरूको योजना बनाउँछ, अरू अरू गरे जस्तै यो तस्करीको भरियाहरूको योजना हामीले अहिलेसम्म बनाएको छैन। यो त्यहाँ प्रत्येक मान्छे उनीहरू चाहिँ महिलाहरू छ, अपाङ्गहरू छ, व्हिलचेयरमा हिँड्छ, चार पोका लिएर आउँछ, दिनमा 15 चोटि गर्छ, के गर्ने, त्यहाँ मानवीय कुरा पनि समस्या छ। त्यसले गर्दाखेरि यिनको के अल्टरनेट गर्ने हो, यो कुरामा चाहिँ हामीले सोच्नुपर्ने अवस्था छ हजुरको। अर्को यो परिवारमा मान्य राजेन्द्र लक्ष्मी गैरीज्यूको परिवारमा भेटघाट गर्ने भन्ने कुरा हामीले चाहिँ अनिवार्य परिवारको भेटघाट गर्ने वर्ष वर्ष दिनमा भनेर बनाएका छौँ, भेटघाट पनि गर्छौँ। तर समस्या के छ भने भेटघाट गर्दाखेरि आशा हुन्छ, त्यो परिवारलाई दिने कुराहरू चाहिँ हामीसँग छैन। कम्तीमा वर्ष दिनमा केही दिन सकियो भने चाहिँ अझ राम्रो हुन्छ। हतियार खरिद गर्ने विषयमा पनि कुरा आयो, यो नियम विपरीत हतियार होइन, केही पनि खरिद हुँदैन, नियमभन्दा विपरीत खरिद कुनै पनि हुँदैन। अब यो औषधिको गोली त अहिले चाहिँ हामीले खरिद ऐन बमोजिम गर्नुपर्छ भने यो गोलीहरू यस्तोमा यहाँ कुनै शङ्का गर्नु पर्दैन, नियम विपरीत र यहाँले शङ्का गरेको कुनै काम त्यस्तो हुँदैन। अब यो सशस्त्र प्रहरी ऐन किरण बाबु श्रेष्ठ मान्यज्यूको उसमा चाहिँ सुधार गर्न हामी पढ्नलाई यहाँ पनि दिन्छौँ, यहाँ पनि आउँछ। यसलाई बलियो बनाउनलाई कसरी गर्नुपर्छ यहाँहरूको हातमा पनि ठुलो जिम्मेवारी हुन्छ, यसलाई मैले यहाँ पनि अनुरोध गरेँ। र अर्को एपिएफ परिचालन डराउने खालको हुनुपर्छ भन्ने मान्य सभापतिको जुन कुरा छ, हाम्रो पनि त्यही उद्देश्य हो, म्यान्डेट पनि त्यही हो र ऐनको उद्देश्य पनि त्यही हो। तर अहिले हाम्रो परिचालन सँगसँगै भएको छ, त्यो चाहिँ हाम्रो यसको एपिएफ परिचालनको नीतिभन्दा विपरीत नै हो। यो कसरी भयो बिस्तारै शान्ति आयो, शान्ति आइसकेपछि जिल्ला सुरक्षा समितिलाई हामीले बारम्बार भनिराखेका छौँ, यसलाई चाहिँ हामीले सुधार गर्नुपर्छ भन्नेमै छ। र अब यो अध्यादेश के अरे विधेयक आएपछि यस।